गाइज है, दर्शन गर्नेको एकदमै भिडभाड भएको छ है।
Few moments later.
Hello everyone, के छ, सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि सन्चै छु है। आज चाहिँ गाइज म टक्कसँगले घुम्न निक्लेको छु है। आज चाहिँ महाशिवरात्रि हो नि त, अनि आज टक्कसँग घुम्नै पर्यो। सो म चाहिँ अहिले डङ्ग्रा चोक पुग्न आँटेको छु। अनि सो म यहाँ मन्दिरमा छोटा डनलाई वेट गरिरहेको छु। सो यहाँ नि पूजा गरिरहेछ। अनि यो चाहिँ एकदमै डङ्ग्राको पुरानो पोखरी हो होइन गाइज, हेर्नु सक्नुहुन्छ। यो कहिले पनि पानी यो। सो गाइज है, साथी आउँदैछ। अनि टक्कसँग मेरो क्यामराम्यान आजको है। अनि टक्कसँग जानेछु, अब बाबाखण्डी जाने हो होइन। आज नुहाइधुवाइ गरेर टक्कसँग दर्शन गर्ने भनेर म निस्किसकेको छु। अनि हाम्रो क्यामराम्यान यता यता हेर न, आइज न अगाडि।
गेटअप।
दर्शन गर्ने नुहाइस् कि नुहाइनस् तैँले? हँ?
दर्शन गर्यो।
अनि दर्शन गर्ने भनेन कहाँ अनि त राम्रो केटी पाउँछस् त? हँ?
कतै
म त नुहाइ धुवाइ गरेर चिटिक्क आएको छु त, हेर न। अनि मलाई शिवरात्रिले अनि त भगवान्ले हेर्छ नि त यार, को सिङ्गल छ भनेर। हँ छोटा, हाम्रो क्यामराम्यान चाहिँ आज छोटा डनलाई राखिदिएको छु गाइज है। अनि दर्शन गर्ने मन चिटिक्क एकदम जुत्ता सुत्ता लगाएर है, झिलिमिली भएर निस्किसकेको छु अहिले चाहिँ डङ्ग्रा पोखरीमा।
ल्याउ पर्दैछु।
सो गाइज है, अब टक्कसँगले जाने है। टक्क बा कति राम्रो यो बा पाठा भने होइन। सो टक्कसँगले जाने है, अब चरैया जाने पहिला टक्कसँग निक्लेर। घाम पनि बबाल गरेको छ है,
पैसा उठ्ने 8 गते हमर पैसा उठ्ने।
घाम पनि एकदमै बबाल गरेको छ है। टक्कसँग चस्मा पनि नयाँ है, सुहाएको छ कि छैन होइन। अनि दर्शन गर्नु पऱ्यो है, नुहाइ धुवाइ गरेर पहिला दर्शन गर्ने, त्यसपछि पेट पूजा गर्नुपर्छ है। अनि भोक पनि लागिरहेको छ साथीहरू, अब भान्जा पनि रेडी हुँदैछ। के छ अनि केटाहरू हालखबर? छोटा जाडो लागेन तँलाई?
कहाँ जाडो लाग्छ रे, धेरै गर्मी समय आयो, थाहै छ।
त्यो घडी हेर त,
ब्रान्डेड हो भाइ।
कुन कम्पनीको हौ?
हँ?
हँ?
कम्पनीको थाहै छैन।
टक्कसँग अहिले चाहिँ त्रिवेणी चोकमै छ। के छ अनि दिवाकरको हालखबर? गेटअप चाहिँ सेम सेम छ त हौ। हँ? सो गाइज होइन, अब चरैयातिर निक्लिन्छु र चरैयाको पनि त्यताको हेराउँछु के छ माहौल है। सो फाइनल्ली गाइज है, टक्कसँग अब निक्लिँदैछु। भान्जा पनि रेडी भइसकेको छ, सबै फेरि एउटै ज्याकेट लगाएको छ त। अनि दिवाकरले पनि कम्पनी चेन्ज रहेछ। अनि सो गाइज है, टक्कसँग अब निक्लिँदैछु है। तेल पनि चेक गर्दैछ, फुल ट्याङ्की तेल रहेछ, फुल ट्याङ्की छ। टक्कसँग निक्लिँदैछु। छोटा डर के बिरामी भयो के तिमी?
को? म बिरामी कहाँ हुन्छु रे।
अनि गर्मीमा अनि स्वेटर लगाएको?
अनि तपाईँ के लगाएको छ?
ल सो गाइज अब टक्कसँग निक्लिँदैछ हामी। सो गाइज है, गाडी चाहिँ पार्किङ मैले गरिसकेँ। अनि आजको अहिले यस्तो छ, चरैयामा मेला आइसकेको छु है। 50 रुपियाँ टिकट छ आज चाहिँ। सो अलि बढी नै भयो होइन टक्कसँगले। अब हामी टक्क निस्किने है। सो गाइज है, मेला पुगिसक्यौँ होइन, दर्शन पनि भिड अहिले यस्तो छ, म निक्लिँदैछु।
अगाडि
शिवरात्रि मेला सुनसरीको चरैया मेला लाग्दो रहेछ नि त गाइज। दामी छ है बेलुनहरू, खेलौनाहरू पनि, चप्पलहरू पनि बेच्न आउँदो रहेछ।
100 100 ब्याग
ए भाइ के गर्छ हौ, क्यामेरा देख्दैन यो भाइले यार।
गाइज है प्लेटहरू पनि बेच्न आएको रहेछ। अहिले आउँछु, अहिले आउँछु। टक्कसँगले चरैया यो गेट पुगिसक्यो अहिले। अहिले पहिला दर्शन गर्नुपर्छ अनि खाने गाइज है। यो बुढियाहरू पनि खतरा खतरा रहेछ। अहिले भिड पनि छैन होइन गाइज।
कहाँ रे मार।
मान्छे थोरै जानु निक्लिँदैन।
घरले नेताले।
के भयो गाई? सो गाइज है अब मन्दिर पुग्न आँटे। खानेकुराको पनि निकै नै भिड छ, हेर्न सक्नुहुन्छ। बाटोमा बसिदिन्छ हौ पैसाको लागि। गाइज पूजा गर्नेको लाइन हेर्नु न, पूजा गर्नेको लाइन अहिले यत्रो लामो छ है। कत्रो लाइन हो अनि छोरा, कत्रो लाइन? आम्मामा लाइन त। सो गाइज है दर्शन गर्नेको एकदमै भिडभाड भएको छ है। अनि म चाहिँ मन्दिर पुगिसकेको छु। यहाँ चाहिँ प्रहरीहरू पनि लाइनमा छ, लाइन टक्कसँग लगाएर है।
यो चाहिँ चरैयाको है। अनि अहिले लाइन अहिले लामो छ। अब पूजा गर्ने भन्दै थिएँ होइन, छिर्नै सकिएन भित्र, एकदमै भिड भएको थियो। सो अनि ड्युटी गरेको हेरेकै छैन। लाइन यहाँसम्म छ है गाइस, दर्शन गर्ने भनेर सोचिरहेको थिएँ। सो लाइन एकदमै टाढा भएको कारणले गर्दा भगवान्को पोस्टरहरू फोटोहरू पनि निकै नै रहेछ। नास्ता त खाने कुरा होइन गाइस, अब टक्क मोमो अनि चाउमिन समोसाहरू खाने, भोक पनि साह्रै लाग्यो नि त। सो गाइज है भोक लाग्यो है, नास्ता खान आएको छु है, खानै पऱ्यो। अनि हाम्रो दिँदैछ मोमो मगाएको छु। सो पहिला मोमो खाने अनि चाउमिन खाने है। मेलामा त खानै पर्यो केही न केही है। बस्न हौ छोटा डन, बस्न, कुर्सी त भइहाल्छ नि मलाई, बस्नु बा त हो देख छ अरे। सो गाइज गलिसकेँ है घाममा अनि बसिरहेको छु। छोटा डन एकदम 7000 8000 छ, एकदमै मलाई हेपिरहेको छ होइन। उसले 180 रुपियाँको खुवायो, म 1000 रुपियाँको खुवाउँछु भन्दैछु। के छ विचार तेरो? सो एभ्री वान गाइस, मेला रमझम है, अब बसिरहेको छु।
कठिन जल्दी चल्छ रे,
तपाईँ है घाम छ नि त गाइस है, घाम छ, सबै बसिरहेछ।
कालो गाडी लगे आइपर्दैन त।
छोटा डन एकदम के भन्दैछ भन्दैछ, केटी भगाउनु पर्यो भन्छ, के भन्छ, के भन्नु भन्न त नि, के कहाँ जाने त मलाई त केटीलाई भन्न त, मलाई बेलुका भगाउँदा हुँदैन, दिउँसो भगाउनु हुँदैन नि त मलाई।
जल्दी चल कठिन।
दिउँसै भगाएपछि कस्तो हुन्छ? 7000को कमाल हो, अरू के होइन। यहाँ दिवाकर पनि भन्छ अब होइन, खाना खानु पऱ्यो, भोक लाग्यो है। अनि हाम्रो यहाँ सिटी दाई।